नमस्ते, तपाईहरुलाई स्वागत छ लोकसेवा ग्यालरी @GK YouTube च्यानलमा। आज फेरि तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरु खरिदार, नायब सुब्बा र शिक्षक सेवा आयोग तथा लोकसेवा आयोगतर्फ फर्स्ट पेपरको जुनसुकै प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्ने सोच बनाउनु भएको छ अथवा तयारी गर्दै बस्नुभएको छ भने यो भिडियो तपाईहरुको लागि एकदमै युजफुल हुनेछ। ल त साथीहरु, अब ढिला नगरी आजको विषयवस्तुतिर लागौँ। आजको प्रश्न नम्बर 1 मा रहेको छ, रेनबो ट्राउट माछाको प्रख्यात स्थान कुन हो? यसको अप्सनहरू रहेको छ option number A Jajarkot, option number B Makwanpur, option number C Nuwakot, option number D Panchthar. यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी नुवाकोट। प्रश्न नम्बर 2 मा रहेको छ, विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यसको अप्सनहरू रहेको छ option number A Asia, option number B Europe, option number C Australia, option number D Africa. यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए एसिया। प्रश्न नम्बर 3, शमसुद्दिन इलियासले कति दिन उपत्यकामा आक्रमण गरेका थिए? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर ए 5 दिन, अप्सन नम्बर बी 7 दिन, अप्सन नम्बर सी 10 दिन, अप्सन नम्बर डी 15 दिन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 7 दिन। शमसुद्दिन इलियासले 7 दिन उपत्यकामा आक्रमण गरेका थिए। प्रश्न नम्बर 4, रानी जमरा सिँचाइ आयोजना कुन जिल्लामा रहेको छ? यसको अप्सनहरू रहेको छ option number A Kanchanpur, option number B Kailali, option number C Sunsari, option number D Jhapa. यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी कैलाली। प्रश्न नम्बर 5, तीन तर्फबाट पानी र एक तर्फबाट जमिनले घेरिएको महादेश कुन हो? यसको अप्सनहरू रहेको छ option number A Australia, option number B Europe, option number C Asia, option number D Africa. यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी युरोप। प्रश्न नम्बर 6, वीर चरित्र नामक मौलिक उपन्यास कसले लेखेका हुन्? यसको अप्सनहरू रहेको छ option number A Girish Ballabh Joshi, option number B Bhanubhakta Acharya, option number C Rudraraj Pandey, option number D Madhav Prasad Ghimire. यसको सही उत्तर रहेको छ option number A Girish Ballabh Joshi. वीर चरित्र नामक मौलिक उपन्यास गिरीश बल्लभ जोशीले लेखेका हुन्। प्रश्न नम्बर 7, रेसुङ्गा विमानस्थल कुन जिल्लामा पर्दछ? यसको अप्सनहरू रहेको छ option number A Palpa, option number B Bajhang, option number C Gulmi, option number D Kaski. यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी गुल्मी। प्रश्न नम्बर 8, सरकारी कार्यालयका सबै साइनबोर्डहरू नेपाली भाषामा राख्नुपर्ने व्यवस्था कहिलेबाट सुरु भयो? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2016 जेठ 9 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2018 जेठ 9 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2018 असार 9 गते, त्यसैगरी अप्सन नम्बर डी विक्रम सम्वत 2020 साउन 1 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2018 जेठ 9 गते। प्रश्न नम्बर 9, रोटीको टोकरी भनेर चिनिने युरोपेली देश कुन हो? यसको अप्सनहरू रहेको छ option number A Poland, option number B Romania, option number C Ukraine, option number D बेलायत। यसको सही उत्तर रहेको छ युक्रेन। युक्रेन देशलाई रोटीको टोकरी भनेर चिनिन्छ। प्रश्न नम्बर 10, विश्वको सबैभन्दा लामो नदी कुन हो? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर ए नाइल नदी, अप्सन नम्बर बी अमेजन नदी, अप्सन नम्बर सी येलो नदी, अप्सन नम्बर डी सप्तकोशी नदी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए नाइल नदी। नाइल नदी विश्वको सबैभन्दा लामो नदी हो। प्रश्न नम्बर 11, नेपालको कुन जिल्लालाई एक बास्केट भनेर चिनिन्छ? यसको अप्सनहरू रहेको छ option number A Kanchanpur, option number B Chitwan, option number C Dhanusha, option number D Ilam. यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी चितवन। प्रश्न नम्बर 12, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग तराई प्रदेशले ओगटेको छ? यसको अप्सनहरू रहेको छ option number A 15%, option number B 17%, option number C 19%, option number D 21%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 17%। प्रश्न नम्बर 13, किराँत वंशका अन्तिम राजा को हुन्? यसको अप्सनहरू रहेको छ option number A Elambar, option number B Humti, option number C Gasti, option number D Jitedasti. यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी गस्ती। किराँत वंशका अन्तिम राजा गस्ती हुन् भने प्रथम राजा चाहिँ एलम्बर हुन्। प्रश्न नम्बर 14, नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2042 वैशाख 1 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2042 असार 1 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2044 वैशाख 1 गते, अप्सन नम्बर डी विक्रम सम्वत 2046 असोज 2 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2042 वैशाख 1 गते। प्रश्न नम्बर 15, बलेवा विमानस्थल कुन जिल्लामा पर्दछ? यसको अप्सनहरू रहेको छ option number A Doti, option number B Lamjung, option number C Baglung, option number D Manang. Balewa विमानस्थल बागलुङ जिल्लामा रहेको छ, त्यसकारणले यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी बागलुङ। प्रश्न नम्बर 16, अस्ट्रेलिया महादेशमा कतिवटा राष्ट्रहरू रहेका छन्? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर ए 10वटा, अप्सन नम्बर बी 13वटा, अप्सन नम्बर सी 15वटा, अप्सन नम्बर डी 17वटा। अस्ट्रेलिया महादेशमा जम्मा 13वटा राष्ट्रहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 13वटा। प्रश्न नम्बर 17, एजेन्डा 21मा हस्ताक्षर गर्ने प्रथम मुलुक कुन हो? यसको अप्सनहरू रहेको छ option number A Bharat, option number B America, option number C चीन, अप्सन नम्बर डी नेपाल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी चीन। प्रश्न नम्बर 18, गण्डकी नदीको लम्बाइ कति रहेको छ? यसको अप्सनहरू रहेको छ option number A 330 kilometre, option number B 338 kilometre, option number C 350 kilometre, option number D 355 kilometre. यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 338 किलोमिटर। प्रश्न नम्बर 19, विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर ए भारतको केरला, अप्सन नम्बर बी नेपालको लुम्ले, अप्सन नम्बर सी भारतको चेरापुन्जी, अप्सन नम्बर डी चीनको सियाचेन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी भारतको चेरापुन्जी। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20, नेपालमा दरबार हत्याकाण्ड कहिले भएको थियो? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2055 जेठ 19 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2058 जेठ 19 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2058 असोज 3 गते, अप्सन नम्बर डी विक्रम सम्वत 2060 असोज 19 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2058 जेठ 19 गते। ल त साथीहरू, आजको यस भिडियोमा यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत सल्लाह र सुझाव दिन सक्नुहुन्छ। अब फेरि अर्को नयाँ भिडियो लिएर छिट्टै नै आउनेछु। कृपया यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल आइकनमा क्लिक गरी यस च्यानलमा जोडिन सक्नुहुन्छ, ताकि आगामी दिनमा यस्तै किसिमका भिडियोहरू तपाईहरूकोमा नोटिफिकेसन पुग्नेछ। ल त साथीहरू, आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।